छु, 3 पटकको निर्वाचन जितेको छु। तर हाम्रो पार्टीमा केही त्यस्ता व्यक्तिहरू छन् जो कहिले पनि चुनाव हारेनन्, त्यस्ता पनि हुनुहुन्छ साथीहरू। त्यो उहाँहरूले जुन तरिका एकदम सबै कुरो चाहिँ खेल्न सक्नुहुन्छ, दाउपेच खेल्न सक्नुहुन्छ, त्यो सबै दाउपेचमा म पोख्त भइनँ। साँच्चीकै म एउटा सन्त हुनुपर्ने मान्छे हो, राजनीतिमा आएँ, अरू कुनै पार्टीमा पनि जान सक्थेँ, किन कम्युनिस्ट भएँ त्यो पनि मलाई थाहा छैन, किनभने मेरो परिवार सबै काङ्ग्रेस छन्, काङ्ग्रेसै छन्। मेरो बा पनि काङ्ग्रेस, आमा पनि काङ्ग्रेस भएको घरभित्र म एउटा चाहिँ उदाएको हुँ कम्युनिस्ट भएर। अहिले त अधिकांश मेरा परिवारजनहरू सबै कम्युनिस्ट छन्, तर म जस बेला चाहिँ त्यहाँ उम्रेको थिएँ, फुल्न थालेको थिएँ, त्यस बेला म मात्रै थिएँ। मेरो बाले भन्नुहुन्थ्यो, हेर राजा फाल्छु भन्छ, कस्ता कस्ता बीपी जस्ता नेताले त केही गर्न सकेन राजालाई, अब यो एउटा फिस्टो छ, यहाँ फिस्टो, यसले चाहिँ राजा कसरी फाल्छ? मैले मेरो बाबालाई भने, एक दिन देख्दै जानु होला, साँच्चीकै यही फिस्टोले राजा फाल्छ, र राजा फालियो। त्यसबाट म यो यसरी चाहिँ अगाडि बढ्ने व्यक्ति र मैले कमरेड अध्यक्षलाई भने म उपयुक्त होइन, त्यसको निम्ति अरू कसैलाई खटाउनुहोस्। त बाहिरबाट मलाई भन्नुहुन्छ भने सभामा भाषण गर्न पठाउनुहोस्, ताली बजाउने गरी भाषण गर्न लगाउनुहोस्, ताली बजाउने भाषण हुन्छ, रुन मन लाग्ने कुरा गर्न लगाउनुहोस्, रुन बनाउने किसिमले चाहिँ भाषण गर्न सक्छु, गम्भीर हुन मन लाग्ने गरी भाषण गर्न पठाउनुहुन्छ भने त्यसो पनि गर्न सक्छु म। अहिले त म नाच्न पनि जानेको छु, गीत पनि लेख्न जानेको छु, कहिलेकाहीँ गीत पनि गाउँछु, सबै अभ्यस्त भइसकेको छु। तर अब यो सबै निर्वाचनको तानाबाना बुनेर, त्यो जाल बुनेर आफू च्याट्ट निस्कने, अरू सबैलाई प्रतिद्वन्द्वीहरूलाई जालमा अल्झाइरहने मैले जान्दैन भनेर म आइनँ, नत्र मलाई नै यहाँ पठाइएको थियो। र एकजना योग्य व्यक्ति जसको प्रशंसा हाम्रो अध्यक्ष कमरेड प्रचण्डले गरेर जानुभएको छ, जसको प्रशंसा कमरेड सुभाष नेम्वाङले गरेर जानुभएको छ, जसको प्रशंसा यहाँ मभन्दा पहिले बोल्ने सबैले गर्नुभएको छ, विद्या भट्टराई सबभन्दा उपयुक्त व्यक्ति हो। हामीले मूल्याङ्कन गर्दा यसपटकको लागि उहाँ नै सबभन्दा उपयुक्त व्यक्ति हामीले छनौट गरेको हो र उहाँ आउनुभएको छ। अब मैले सुन्दाखेरि, मैले भित्री तहमा चाहिँ गएर बुझ्दाखेरि पनि कतिपय काङ्ग्रेसका नेताहरू मेरा साथी पनि छन्, उनीहरूसित मैले छलफल गरेँ। साँच्चै भन त अरू ठाउँ आश गरे पनि हामीले कास्की 2 नम्बर आश गरेका छैनौँ, केही मत बढाउँछौँ कि भन्ने लागेको छ भन्ने कुरा थियो उहाँहरूको। पहिले प्राप्त गरेको मतभन्दा केही बढ्छ कि भनेर भन्ने उनीहरूको सोचाइ छ। यसरी विद्या भट्टराई अन्तिम चरणमा आउनुभएको छ। तपाईँहरूको कोसिसले निर्वाचनको वातावरण हाम्रो पक्षमा बनिरहेको छ। म धेरै खुसी छु र यो रविन्द्रप्रतिको हाम्रो दुःखलाई शक्तिमा बदल्ने एउटा अत्यन्त रचनात्मक काम हो। यसपटकको निर्वाचन हामीले जित्ने, हामीले जितेनौँ भने त रविन्द्रप्रति दुःख व्यक्त गरेका रहन्छौँ भनेर भन्ने हुन्छ। कास्की 2 नम्बर क्षेत्रले रविन्द्रप्रति दुःख प्रकट गर्नुको अर्थ हो यहाँ नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवारलाई जिताउने, यो 14 गतेको निर्वाचनमा जिताउने। त्यसबाट अब यसमा शङ्का रहेन। विद्या भट्टराई कसैले पनि उहाँ यति क्रान्तिकारी हुनुहुन्छ भनेर उहाँको शरीरलाई हेरेर पत्याउन सक्दैन, पहिले पनि त्यस्तै हो, पत्याउन सक्दैनन्। तर उहाँको संलग्नता, उहाँको लगनशीलता, उहाँको अध्ययनशीलता, उहाँको सृजनशीलता यो धेरै धेरै त्यस्ता व्यक्तिहरूसित प्रतिस्पर्धा गर्न सक्ने क्षमता राख्ने शक्तिसहित उहाँ हुनुहुन्छ। उहाँ आज राजनीतिमा आउनुभएको छ।
राजनीतिमा तान्ने मेरो कोसिस थियो। अब यसपछि म बाँचिरहेँ भने छोराहरूलाई पनि यही राजनीतिमा तान्ने हो, आउँछन् आउँदैनन्। तर मैले रविन्द्रप्रति रविन्द्रले लगाएको गुणको तिरो चाहिँ मैले तिर्ने भनेको यही हो। यसपटक अनेक कोसिस गरेर विद्या भट्टराईलाई अगाडि सारिएको छ। अब छोराहरू पनि त्यही बाटोमा जानेछन् र तपाईँहरूको प्रिय बनेर उहाँ आउनुहुनेछ। उहाँले कबुल गर्नुभएको छ, रविन्द्रका अधुरा सपना मैले पुरा गर्नेछु। त्यो मात्रै होइन, अब बाँचुन्जेल तपाईँहरूकै सेवामा समर्पित भएर उहाँले काम गरिरहनुहुनेछ। भोलि महिला मन्त्री हुँदाखेरि पनि उहाँ यहीँको भइरहनुहुनेछ। उहाँ अगाडि बढ्दै जाँदा एक दिन प्रधानमन्त्री हुन नसक्ने कुरा छैन। त्यसो हुँदा पनि कास्कीकै नागरिक भएर तपाईँहरूको छोरी चेली बुहारी भएर नै उहाँ अगाडि बढ्ने हो। किनकि हामी हाम्रो पिँढी 5-7 जनाको सहितका चाहिँ हामी व्यक्तिहरू अहिले हाम्रो पार्टीको केन्द्रीय कमिटीमा सबभन्दा जेठो मै छु। म अहिले 72 वर्षको भएँ। हामी त बिदा हुँदैछौँ, ढिलो चाँडोको कुरा मात्रै हो। त्यसपछि त नयाँ पिँढी आउनै पर्छ। र यो नयाँ पिँढी आउने भन्दाखेरि त्यस्ता व्यक्तिहरू चाहिँ आउनु पर्यो जसले कम्युनिस्ट आन्दोलनलाई अन्तिम अवस्थासँग पनि हाँकिरहन सक्छन्, नेतृत्व प्रदान गरिरहेछन्। त्यस्ता व्यक्तिहरू नेतृत्वमा आउनु पर्दछ। साँच्चीकै कम्युनिस्ट बनेर चाहिँ आउनु पर्दछ। मदन भण्डारीले विकास गरेको त्यो सिद्धान्तकै आधारमा आउनु पर्दछ, प्रतिस्पर्धात्मक किसिमले आउनु पर्दछ। हो, त्यसको निम्ति हामीले सोच्ने त्यस्ता योद्धाहरूमध्ये हाम्रा उत्तराधिकारीहरूमध्ये अनेकौं उत्तराधिकारीहरू, हजारौं त्यस्ता उत्तराधिकारीहरू जन्मनेछन्। त्यसमध्ये एउटा अगुवा विद्या भट्टराई हो। हामी सबैको उम्मेदवार, हामी सबैको एउटा उत्तराधिकारी, भरोसा गर्न सकिने, जस्तो सुकै कामको निम्ति पनि जिम्मा दिन सकिने। हाम्रो पार्टीमा कम्युनिस्ट आन्दोलनमा एउटा ठुलो अभाव महिला नेत्रीको छ। अब त्यो अभावलाई हटाउने काम धेरै व्यापक क्षेत्रमा गर्नुपर्दछ। हाम्रो केन्द्रीय कमिटी 441 जनाको छ, तर महिलाको कानुनमा लेखेको छ 33% महिला हुनैपर्छ। हरेक राजनीतिक पार्टीको तह, केन्द्रीय तह, प्रदेश तह र स्थानीय तह, तिनै तहमा 33% महिला हुनुपर्छ भनेर कानुन बनेको। त्यो कानुन हामीले बनाएको हो, तर हाम्रै केन्द्रीय कमिटीभित्र हामीले पुर्याउन सकेनौँ 33%, जम्मा 18-19% मात्रै छ। अब हामीले नउठाइकन, अवसर नदिइकन कसरी त्यो ठाउँमा चाहिँ पुग्न सक्नुहुन्छ महिलाहरू? त्यो दिनुपर्छ भनेर भन्ने मान्यता हामीले स्थापित गरेनौँ भने, कानुनमा भएको कुरा लागू गर्न सकेनौँ भनेर भने त हामीले बनाएको कानुनको के अर्थ भयो? हामीले यस्तो बनाएका छौँ भनेर भन्नु के अर्थ भयो? तर हामीले त्यो गर्छौँ।